मजाको भइरहेछ। कस्तो मजाले चाहिँ फलेछ, यति मजाले फलिरहेछ।
यहाँ आइज।
खतम पारेछ नि।
बाख्रालाई घाँस काट्न जानु सबै खाएर।
म पनि जान्छु।
के भयो?
पोल्यो।
तातो रहेछ होइन नि? बोरा कहाँनिर छ कुनि? बाबा? नमस्ते सबैजनालाई, फेरि पनि मेरो नयाँ भ्लगमा है हजुरहरूलाई स्वागत छ। र आज भने चाहिँ हतार हतार गरेर बिहानै घाँसतिर लागेको, किनभने आज चाहिँ पानी रहिरहेको छ नि त बिहान, अनि बाख्रालाई घाँसको प्रब्लम एकदमै भइरहेको छ है। त्यसले गर्दा आज चाहिँ जङ्गलबाट ल्याउनु पऱ्यो भनेर लागेको। रन्जु पनि लागेको छ, सुरज भाइ पनि आएको छ ठिकै है। र आज दिनभरिको भ्लगिङमा के हुनेछ बन्दै गर्नुहोस् होला मेरो भ्लगमा। के? टक्क दामी देखिरहेछ है।
उडेको त आउँदैन त।
त्यो एकछिनको त आउँदैन नि।
भोलि यस्तो भइहाल्छ नि त अलिअलि त। उता जानु।
ल भारी पनि पुग्यो है बाख्रालाई। आज चाहिँ झाप्रा काटेँ, अनि काटेको भिडियो चाहिँ बनाइनँ मैले है। किन बनाइनँ भन्दाखेरि चाहिँ घाँस काट्ने ठाउँ चाहिँ यस्तो अप्ठ्यारो छ नि त, अनि यस्तो भिर पाखामा घाँस काट्नुपर्छ। ऊ तल यो पाखातिर काटेर चाहिँ भारी पुऱ्याएँ। घाँस पनि लिएर आयौँ दुईजना भएर। मकैहरू पनि सुक्नु थाल्यो अब चाहिँ।
हिजो अस्ति चढाएको जस्तो लागेको थियो, अब त सुक्नु थालेछ। के भन्छ, कस्तो मजाले चाहिँ फलेछ हाम्रो यो आफ्नै बारीमा फलेको है। यो चाहिँ मेरै, हेरिहाल्नुहोस् है कति मजाले। यो चाहिँ पुरानो बोटले फलेको हो। यहाँ पनि बोट चाहिँ छ है, यहाँ पनि हेर्नुहोस् नि, फल्नु चाहिँ फल्दैछ है। यहाँनिर अलिक झार चाहिँ छ, यो झार निकालिदिनु पर्ने, पानी आएकोले गर्दा झार चाहिँ निकाल्नु पाएको छुइनँ। यहाँ पनि मजाले फल्दो रहेछ फल्नु चाहिँ। आम्मामा, अहिले पो फल्नु थालेछ हाम्रो त इस्कुस, मजाले फल्दो रहेछ। हेर्नु न, कि ट्याम्मै फलिरहेको छ अहिले चाहिँ। यतातिर लटरम्मै फल्दैछ। योपालि मचान लगाएन र पनि यो इस्कुसले झन् फलेको छ। घरमा खानुको लागि चाहिँ काफी हुन्छ। मजाले मचान लाउनु पाएको भए सायद बेच्नु पनि हुन्थ्यो होला, मचानै लाउनु पाइनँ। यतातिर गएछ, कोही चाहिँ फलिरहेको छ, फल्दैछ है इस्कुसी। यहाँ पनि फलिरहेको छ, यहाँ पनि फल्दैछ, कोही चिचिला लाग्दैछ। यो चाहिँ हो अलिकति अगाडि रोपेको टमाटर है, कस्तो मजाले फलेको छ हेर्नुहोस् न। यति दामी फलेको छ नि यहाँ चाहिँ, मजाले फल्दैछ हेर्नुहोस्, यति मजाले फलिरहेको छ नि यो टमाटर हेर्नुहोस् न। आम्मामा। आफ्नै बारीमा पनि है दुःख गरियो भने चाहिँ यति राम्रो सब्जी हुन्छ है, हेरिहाल्नुहोस् हो। पुरा लाग्दैछ यहाँ माथि पनि। काँक्रा फल्नु सुरु भएको छ हाम्रो यहाँनिर चाहिँ। हामीले चाहिँ उयो नलगाइकन थाङ्रा पनि लाउनु पाएको छैनौँ हो। यहाँनिर हेर्नुहोस् कस्तो मजाले फल्नु सुरु भएछ, यहाँ कस्तो मजाको भइरहेछ। अनि यहाँ पनि फलेको रहेछ एउटै, यहाँ पनि यति मजाको है, दामी लामो लामो खालको काँक्रा रहेछ हौ यो चाहिँ। कस्तो मजाले यो चाहिँ यस्तो चोट के अरे यस्तो लागेको चाहिँ खासै थाङ्रा नलगाएर यस्तो भएको, थाङ्रा लाउनु भने चाहिँ राम्रो हुने रहेछ यहाँनिर। अब चाहिँ यसलाई गोडगाड गरेर चाहिँ थाङ्रा लगाइदिनुपर्छ। यहाँ पनि यस्तो मजाले आएको छ काँक्रा चाहिँ, थाङ्रा नभएर हेर्नु न। अब यहाँ चाहिँ सबै गोडेर मजाले थाङ्रा लगाइदिन्छ। यहाँ पनि आएको छ, यहाँ बिचमा पनि राम्रो आएको छ, यहाँ पनि थाङ्रै नभएर यस्तो भइरहेको छ। के भयो अरे? के भयो भनेको भन न।
निन्द्रा लागिरहेछ।
बारीमा काम गर्दा कहिले निन्द्रा हुन्छ?
के गर्नु?
आमा यहाँ आइज। बुत्ता गुत्ता उई इतना मजा है इसका तू।
खतम
मकै।
यहाँ किराको बनाउनु
पारेछ।
खतम भाइ छोड दे.
मकैहरू अन्त यस्तो बनाइदिएछ नि।
पक्रिदिनु पक्रिदिन्छु।
यो चाहिँ सबै लोथर्केले यस्तो बनाएको, खतम पारेछ नि।
नानी तान्दै लैजाऊ त। ए पानी झरीमा पनि काम नगरी धर्छैन हामीलाई चाहिँ। यहाँनिर सुतौँ भनेको एकछिन सुत्नु पनि पाइनँ हो। गाह्रो छ नानीहरू पढाउन्जेल चाहिँ। नानीहरू पढाइसकेपछि चाहिँ आरामको जिन्दगी आउँछ क्या हाम्रो नि।
भयो
अहिले त यी हिलो माटोमा काम गरेर हिँड्दैछ।
आमा
के सानो किट्टो यत्रो छ त।
लोथर्केले लान्छ, हामीले त गरी खान दिँदैन नि त लोथर्केले। फर्स्ट टिपन हाम्रो काँक्रा।
अब भने चाहिँ हामीले काँक्राबारी पनि सफा गरेर पनि सक्यौँ है। ल काँक्रा चाहिँ हाम्रो योपालि यति मात्रै हो, यही गराउनु मात्रै छ। र पनि यतिले पनि फलिदियो भने चाहिँ दामी फल्छ है। अब चाहिँ टिप्नु पनि छ, त्यहाँ दुईवटा टिप्यौँ, एउटा त नानीले खाइदियो पनि तिनवटामा। अब यहाँनिर छ टिप्नु, यो पनि अलिअलि टिपिदिइहाल्नुहोस् अरूभन्दा नि। काँक्रा चाहिँ लोथर्केले खाइदिन्छ। लोथर्केले चाहिँ हाम्रो यति साह्रो मकै पनि बिगारेको छ यहाँनिर। मकै चाहिँ हेर्नु न, त्यहाँनिर त्यत्रो बिगारिदिएको छ हो, त्यहाँनिर हेरिहाल्नुहोस् नि, यस्तो बिगारिदिएको छ।
अझ माथि कति खाएको छ, निन्दा लाग्यो।
अरे
रामबाट पाक्नु सुरु भयो हाम्रो।
यो चाहिँ अलिकति उयो भएछ, के पनि हुँदैन,
कुन चाहिँ
यस्तो चाहिँ के पनि हुँदैन होला। टिपेन भने पनि काँक्रा खाइदिइहाल्छ लोथर्केले।
पाँचवटा भए पनि आएछ त।
आज चाहिँ हाम्रो फर्स्ट काँक्रा टिप्यौँ है। काँक्राको बोट चाहिँ साह्रै थिएन योपालि, र पनि काँक्रा फर्स्ट यसरी फलेको रहेछ। यो चाहिँ लोथर्केले खाइदिन्छ भनेर चाहिँ टिपिरहेको छु। कोही माटै माटो भइरहेछ, अब लगेर चाहिँ धुने यसलाई है।
भुइँमा फलेको हो नि त यो चाहिँ।
जाउँ अब चाहिँ घर। आम्माम गरम पनि भयो।
क्या हो यो त काँक्रा पनि। अरूलाई बिउ माग्यो भने यो खालके काँक्राको बिउ दिन्छ। छ हाम्रो गाउँमा त्यस्तो मान्छेहरू पनि। आफू चाहिँ सलक सलक बेच्छ कि, हामीलाई चाहिँ यस्तो खालको दिएछ हौ यी। नेक्स्ट टाइम म पनि त्यसै गर्छु।
बनाइदिएको छ हाम्रो चाहिँ, हेरिहाल्नुहोस् न। यो चाहिँ लोथर्केले हो,
बाबा पानी आयो। आमा
थुङ्चा भालेले।
भाइले।